म गाउँमा आएको छु, मेरो जन्म घर देखाउन गइरहेको छु। यहाँ चाहिँ मेरो गाउँ हो, यो ओखली गाउँ भन्छ। मेरो जन्म घर, यो खेत हाम्रो बारी हो पहिलाको, यो घर ठुल्ठुला घरहरू अहिले यस्तो छ हालत यसको। सब जुनारको बिरुवा लगाइएर छ, जुनार पनि फल्न फल्न लागिरहेको छ यहाँ। बिरुवा लगाइएको टन्नै देख्न सकिन्छ यहाँनिर। जुनारका बिरुवा हुर्किँदैछन्। यो मेरो गाउँ, यो मेरो गाउँको घर, बस्ने घर भत्कियो त्यस्तो भयो अहिले। सुन्तला जुनार लगाएका छन्, बिरुवा टन्नै छन्। मेरो जन्मघर यो लडिसकेको छ अहिले यहाँनिर। यस्तो छ हालत। यही घर हो, जन्मेको हो। यहाँनिर यो फुलघारी अझै छ। हामीले यो त्यतापट्टि जोतिसकेको छ, यो चाहिँ हाम्रो मेरो जन्म गाउँ। यस्तो छ अवस्था। अहिले सबै त्यो जुनार सुन्तला लगाइएको छ। यो बारी हो है मेरो। अहिले चाहिँ टक्क यहाँनिर कोही बेला पानीको दुःख हुन्थ्यो, हामीले 1-2 घन्टा हिँड्नुपर्ने हुन्थ्यो। अहिले भने यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ ट्याक्क धारा छ। कति भारी भयो केही खेतमा, कति अन्न फलाइयो होइन। घाँस दाउरा मेलापात गरियो, यो पटमेरको रुखमा चढियो, कति घाँस झारियो। यही ठाउँमा आइएछ। यहीँ स्याउका बिरुवाहरू छन्। अब यो धेरै त बिचको पानी छ अलिकति, अझै पनि पानी आउँदै रहेछ धारामा। यो बिरुवालाई काटछाँट गर्ने भने राम्रो हुने रहेछ। यस्तो छ कन्डिसन। खन्ने हो रुखै रुख छ, घाँसै घाँस। छोटो चाहिँ पहिला कुनै समय यस्तो चलबल थिएन हामी बस्दाखेरि। यहाँनिर चाहिँ काभ्रो रुख पनि छ हाम्रो यहाँ। अब बिचरा घरको हालत यस्तो छ मेरो। हामी यहाँ बसिन्थ्यो, यहाँ काँक्रा फर्सी लगाइन्थ्यो, छुट्टै खालको थियो आनन्द। अनारको रुख यस्तो छ, फल्न थालेर यसलाई हेरचाह भएन होइन। यसो काटछाँट गर्न पाए राम्रै हुन्थ्यो होला। पुरै बनमारा घारीले रुजेली घारीले छोपेको छ पुरै सबै। म हामी यसो छ भित्र घरको अवस्था भत्केर अहिले म बसेको हुर्केको दुहरे घरै यो घर यस्तो भएको छ। यहाँ आँगन थियो, यो आँगन हो, यो म जन्मे घरको आँगन थियो, ढोका हो। हामी लगभग बाल्यकाल मैले 10 कक्षासम्म पढ्दाखेरि यो घर यति बसेको। यहाँनिर एउटा बरन्डा थियो, यहाँनिर हामी यहाँनिर काँक्रा फर्सी लगाउँथ्यौँ। यस्तो छ हालत घरको। मेरो कोठा हो, म पहिला यहाँनिर बस्थेँ यो माथिदेखि। अनि यतापट्टि हाम्रो गोठ थियो यहाँनिर। यो ठुल्ठुला भइसक्यो नि पट्टिको रुखहरू सानो थियो देखेको। यो घर यो छिर्छु भित्र, जन्मघर, हुर्किया घर, बढ्या घर होइन। जस्ता लागिएको छ माथि तलतिर चाहिँ भत्क्यो अहिले विभिन्न कारणले। अब यस्तो चाहिँ केही छैन। यहाँनिर आँटो छ हाम्रो, यहाँनिर ठुलो भर्याङ छ, काठहरू अझै बाँकी छन् यहाँनिर। यस्तो ढोका हो यो। अनि यहाँनिर हाम्रो सुधारेको चुलो यहाँनिर थियो, यहाँनिर भाँडाकुँडा राखिन्थ्यो। पहिला पहिला घर देख्न सक्नुहुन्छ कि एकदमै होचा हुन्थ्यो क्या, यसरी ठोकिन्थ्यो टाउको यसरी। अनि यो बुइकल हाम्रो यस्तो थियो भर्याङ। अनि यहाँनिर सब धराप छ अहिले चाहिँ। यहाँ बसिन्थ्यो, सानो जस्तो लाग्छ तर यहाँनिर भत्के ठुलो जस्तो लाग्छ। खोपाहरू हुन्थ्यो यहाँ यसरी। अनि यो माथि हाम्रो चाहिँ यहाँनिर मकै सकै राख्थ्यौँ हामी यहाँ। यसो चाहिँ बुइकल भन्छ यसलाई, बुइकल मकै राखिन्थ्यो। अहिले धराप छ, काठपत्ता चाहिँ बाँकी छन् भन्छ के।
बुइकल भयो। यस्तो थियो भर्याङ यति, यो भर्याङ यति ठुलो छ। यो चाहिँ ट्याक्क कन्डिसन। यो वायरिङ गर्छन् बाँकी चाहिँ केही भएको छैन। र म यहाँबाट निक्लेर यसो कोठातर्फ जान्थेँ म यहाँबाट। अहिले हेर यस्तो बेजोग भएको यो घरको। अनि यो चाहिँ बरन्डा, म भूकम्प 2072 सालको भूकम्प आउँदाखेरि यहाँबाट हाम फालेर यहाँ खाल्टो थियो, अहिले पुरिएछ माथिबाट पहिरो झरेर यहाँनिर खाल्टो थियो, यस्तो थियो। अनि यहाँ थिएँ म, यहाँभित्र सुतिरहेको थिएँ। चढौँ भित्र हेर्नु पऱ्यो भन्दैछु, चढ्न नसकिरहेको छ अलिकति। अहिलेसम्म त्यो मेरो डसना सिराक डसनाहरू यहाँभित्र अझै रहन्। मिटर बक्सहरू अझै छ यहाँनिर घरको। यस्तो घरमा हुर्किए मान्छे हो म, हामी घरको यो खालको घर थियो हाम्रो, यस्तो परिवेशमा हुर्किया। यहाँनिर घाँस दाउरा भैँसी हाम्रो यहाँबाट पल्लो छेउसम्म हुन्थ्यो, गाई बस्ती चराउने, यहाँनिर पाल्ने, त्यो परतिर चराउन लाने होइन, त्यस्तो कन्डिसन थियो क्या पहिला चाहिँ। दुःख थियो नि धेरै। मैले लगभग सानै बाल्य अवस्था यहीँ बिताएको एक कोठामा। म यहाँनिर वायरिङहरू गर्थेँ, यहाँनिर किताब राख्थेँ पढ्ने होइन। अहिलेसम्म ती कपडाहरू बाँकी रहेछ नि, यी सिरकहरू चाहिँ बाँकी रहेछ। एक कोठामा बिताइयो कति वर्ष, वर्षौँ वर्ष, 7-8 वर्ष। यहाँ सिरक डसना चाहिँ बाँकी छन्। यहाँनिर डाँटी थियो, यहाँ माथितिर बुइकल, यहाँ सुतिन्थ्यो हामी। बिजुली बत्ती थिएन त्यतिखेर, टुकी मारेको थियो होइन। यस्तोमा जीवन कटाएको मान्छे हामी। यो पल्लो घर चाहिँ लडेर अहिले त्यो माटा मिलिसकेको छ त्यो परतिरको, माथितिर तलतिर सबै हाम्रो हो। त्यो तलतिर परतिरको त्यो घर चाहिँ लडेर त्यो घारीमा परिणत भइसकेको छ। यो पनि अब लगभग लगभग ढलिसकेको अवस्था छ। अब म तपाईँहरूलाई देखाउँछु त गल्ली साइडपट्टि कस्तो छ। यतापट्टि म आएको बेलामा सबै घुमौँ भनेको छु। मेरो गोठ थियो यहाँनिर, यो चमला रुख छ माथितिर, ठुलो रुख थियो, डर लाग्दो थियो। अहिले चाहिँ घारी खुलेछ होइन। एकचोटि फेरि घरलाई हेर्नु मन लाग्यो, यस्तो भएको छ घर। यति राम्रो थिएन, यति चलबल थिएन। यहाँनिर काँक्रा फर्सी लगाइन्थ्यो पुरै होइन, पुरै क्या चिल। अनि यो यहाँनिरबाट चाहिँ गल्ली थियो भित्रबाट, यो बाटोबाट। अनि यहाँनिर हाम्रो तगारा हालेको थियौँ, यो बारी थियो, यहाँनिर सुटुनी लगाइन्थ्यो होइन, खाइन्थ्यो। अनि मलाई चाहिँ यो खोल्छ त्यो डर लाग्थ्यो पहिलेदेखि, अहिले त उघारो भएछ होइन। यतापट्टि यहाँबाट गाईबस्तु हामी लिएर जान्थ्यौँ चराउनलाई, यहाँबाट लाने, चराउँदै चराउन लाने, बाँझ्याङ देखिरहेको छ अहिले, चराउन लान्थ्यौँ हामी। अनि यो बाटो चराउनु ल नि, यतापट्टि अहिले धेरै नै घना जङ्गल भएछ, पहिला पहिला थिएन यस्तो, किनभने धेरै मान्छे हुन्थे गाउँमा। अनि यतापट्टि हाम्रो खरपाखा हो, अझै पनि खरपाखा छ हाम्रो, केही भएको छैन, यो सबै खरपाखा हाम्रै हो। जति देखिएको छ यो सबै, यो जङ्गल देखाएको छ तपाईँ जङ्गल लाग्यो होला, तर यो सबै हाम्रो खरपाखा हो यो जङ्गलै। अनि यो परतिर ऊ तल हामी गाई लान्थ्यौँ चराउनलाई, गल्लीबाट देखिरहेको थियो सबै हामी पहिले चराउन लान्थ्यौँ। र यो गल्ली लाने हामी गाईबस्तु धमाउ धमाउ लान्थ्यौँ, धेरै हुन्थ्यो क्या हाम्रो गाईबस्तु चाहिँ पहिलेदेखि दुःख गरेको। उपाय भनेको आम्दानीको स्रोत भनेको त्यो गाईबस्तु थियो, अहिले पो सबै कुरो छ, पहिला त्यो थिएन। अनि हामी धेरै दुःख पाएको मान्छे। अनि यहाँनिर चाहिँ ठुल्ठुला रुखहरू थियो, अहिले त्यो रुखहरू सब मासी छन्। बाँझाङ पनि धेरै ठुलो थियो पहिला, एकदमै झ्याप्प थियो रुखहरू थियो ठुल्ठुला, यहाँनिर सबै फाँडिसकेको छ। र यहाँदेखि उतापट्टि चाहिँ हामीले बेचिसकेका छौँ, यो चाहिँ अर्कैकै पर्छ, उतापट्टि चाहिँ सबै हाम्रो थियो, यो सबै अहिले बेचिसकेको छ। यो देखिएको सबै यो पाखामा हामीले 9-10 वर्षमा यति घाँस काटियो यो पाखो होइन, कति घाँस काटियो, रुख घाँस काटियो, भुइँ घाँस काटियो होइन। यी प्रत्येक चप्पा चप्पा यो जङ्गलको सबैतिर सबै चारेको छ हामीले, नहिँड्ने भन्ने ठाउँ कुनै पनि छैन हाम्रो। हामी त्यो उतापट्टि सानडाँडा भन्छौँ, त्यो देखेको सानडाँडा भन्थ्यो हामी त्यो गाउँले, त्यो वनलाई। यतापट्टि हामी मस्याम चुटे भन्थ्यौँ होइन, मस्याम चुटे भन्थ्यो, त्यो गराइ गराएको थियो। त्यो सल्लो चाहिँ मरेछ अहिले त्यहाँनिर होइन, त्यो ठुल्ठुलो भयो भने सल्लाहहरू सानो थिएँ हामी जाँदाखेरि चाहिँ। ल हामी 9 वर्ष भइसक्यो यहाँ छोडेको, 9 वर्षमा धेरै चेन्ज भएको अहिले। यो गल्ली हो, यहाँनिर हामीले गाईबस्तु दुःख दिएर यस्तो होइन खेलाउँथ्यो नि यो एरिया।
यस्तो भएको छ, यो सबै चेन्ज भएर। यो रुखहरू कत्का भइसक्यो। पट्टिबाट सानो थियो, यो गोगन थियो हाम्रो, यहाँ गोगनमा चढेर गोगन खान्थ्यौँ हामी पहिला। यो गोगन देखेको छ, गोगनको रुख पुरै चेन्ज छ अहिले। यो यहाँनिर खेत थियो, बारी थियो यहाँनिर पहिला, जङ्गल थियो, अहिले चाहिँ पुरै जङ्गलै भएर ढाकेको छ पुरै होइन। यस्तो छ कन्डिसन, पुरै ट्याक्क पुरा चेन्ज भयो। तिल्की आलु, तिल्की आलु भए चाहिँ हाम्रो पहिला पहिला आउनु पानी थाप्ने धारा 25-26 धुरीको एउटा धारा थियो जम्मा। यो 2056-57 साल म जन्मभन्दा अगाडिदेखिको धारा हो यो, अहिले पनि यत्तिकै छ यहाँ। पानी आउनु चाहिँ बन्द भइसक्यो अहिले यहाँ। अनि यो आल चाहिँ पहिला हामी यहाँ पौडी खेल्थ्यौँ, किनकि नुहाउन धुवाउन पानी हुँदैन थियो। त्यसैले यहाँ ठुलो ठुलो रुख छन्, यहाँको रुख अरू लडाइसकेको छन्, अनि सानो सानो चौडी बनेको छ अहिले यहाँ। कतिपय रुखहरू अझै बाँकी छन् यहाँनिर। यो घरमा हामी कति बस्थ्यौँ, जुना खान आउँथ्यौँ, गाईबस्तु लिएर आयो यहाँ बस्यो होइन। कति कुटे खाइएको छ घरमा, गाली खाइएको छ भने यहाँ बल खेलेर भिरालो चौडी थियो। अहिले चाहिँ अलिक व्यवस्थित भएछ यहाँनिर। यहाँ सानो आल थियो, अहिले अलिकति चेन्ज भएको छ आल पनि। यहाँ बल खेल्यो, बल तलतिर जाँदा कहाँ कहाँ पुग्थ्यो, लिन गइन्थ्यो होइन। समग्रमा देखाउँदैछु मेरो जन्मभूमिको सबै यहाँ एउटै भिडियो। यो मुनितिर सबै कटुस घारी छ। यहाँ एउटा बल हान उडेर जाने तलतिर, कति धेरै केटाहरू हुन्थ्यो त्यतिखेर सम्झिन्छु म, अहिले पनि याद भइरहेको छ यो बल, यहाँ बल खेल्ने बेलामा। अहिले चाहिँ कस्तो चौडी पनि नराम्रो भएको छ, त्यतिखेर चाहिँ अलिकति भिरालो भिरालो थियो, चौरी ठुलो थियो, ठुल्ठुला भएको थियो रुखहरू, सानो थियो रुखहरू। यो सल्लाहहरू यहाँ सानो पोथ्रामा थियो पहिला। यो मुन्तिर मुन्तिर गाई झारिदियो, गाईगोरु झारिदियो, अनि यहाँ बल खेलेर बस्यो। अनि बेलुका भएपछि खोज्न गयो, ओ तल तल यो कुहिरो लगाएर केही देखिएन यहाँनिर छेकिएर, नत्र तल तल पुगिन्थ्यो हामी। ओ मुनि मुनि पुग्यो अनि गयो। अहिले त पुरै सल्लाह घारी भएछ। त्यतिखेर सल्लाह थिएन, सानो पोथ्रा थियो, हामीले थाहा हुन्छ लगभग 10 वर्ष जति हुन लागिसक्यो, त्यही भएर नै होला। एकदम चिसो हावापानी हो क्या, लेखै हो यो, देख्न सक्नुहुन्छ। अहिलेसम्म कुहिरो लागिरहेको छ यहाँ डम्म। अनि यहाँनिर चाहिँ हामी बसिन्थ्यो, खेलिन्थ्यो, खाइन्थ्यो। अहिले पुरै घारी भएको छ यहाँनिर, अब जङ्गलै जङ्गल ढाकेको छ। एउटा राम्रो कुरो पनि हो यो, पहिला यसरी जङ्गल थिएन किन धेरै मान्छे हुन्थ्यो क्या, अहिले जङ्गल छैन, जङ्गल थोरै, मान्छे पनि थोरै हुन थाले। यस्तो परिवेश छ गाउँको। अनि यहाँबाट गाई उता बाख्रा लाग्यो उता होइन, कति स्यालले खान्थ्यो, कति बाघले खान्थ्यो। यो खालको कन्डिसन थियो हाम्रो पहिला। गाउँ भयो मेरो यो पहिला पहिला दोस्ती साथीभाइ सबै ए गाउँ हुर्की बढी पुरै चेन्ज भएको अहिले, पुरै चेन्ज, पुरै चेन्ज, पुरै चेन्ज। अब बाँकी भ्लगमा अर्को भ्लगमा देखाउँछु तपाईँहरूलाई म। अब मेरा साथीहरू मसँग खेलेका हेलेका बढी कोही छैन, तर पनि छुट्टै एउटा आनन्द छ।